पूर्ण रूपमा तपाईँको चाहिँ लडीबुडी गर्दै आफ्नो कपडाहरू च्यातेको भन्ने, नाङ्गाएको भन्ने र प्रहरीको एक किसिमको दमन पनि हामीले देख्यौँ होइन। अब विशेष यसको पछाडिको घटनालाई कसरी बुझिराख्नु भएको छ तपाईँले, के हो यो?
पहिलो कुरा हामीले के बुझ्न जरुरी छ भन्दा राज्य सबैको अभिभावक हो, होइन?
हजुर,
राज्य कसैले आवाज उठाउँदैमा राज्य किन तर्सिन्छ भन्ने कुरा मैले बुझ्न सकिरहेको छैन। अहिलेको दुई तिहाई सरकार, यति शक्तिशाली सरकार, कोही नागरिकले सिंहदरबारको गेटमा आवाज उठायो भने, लडीबडी गर्यो भने सबै कुरालाई फिल्मी शैलीमा हल गर्छु भन्ने गृहमन्त्री हुँदाहुँदै, होइन, आज उहाँहरूमाथि किन दमन गर्ने, होइन?
एकदम। हजुर हजुर,
एउटा महिलाले ममाथि अन्याय भयो, ममाथि चरम दमन भयो, त्यसको सुनाइ गर्नु पर्यो, मेरो समस्या सुनिदिन पर्यो, गृहमन्त्री भेट्न पाऊँ भन्दाखेरि गृहमन्त्री भेटाउनै नहुने, प्रहरी प्रशासनले त्यो महिलालाई देख्ने बित्तिकै, निहारिका राजपुतलाई देख्ने बित्तिकै घिसारिहाल्न पर्ने, कपडा च्यातिहाल्न पर्ने, होइन?
गृहमन्त्री भेट्न पाउनु पर्यो। हजुर हजुर, एकदम हो,
यो कस्तो खालको कानुन हो? कुन प्रकारको चाहिँ संसदीय के अरे शासनको हामी कुन प्रकारको राज्य सत्ताको हामी चाहिँ अभ्यास गरिरहेका छौँ, होइन?
प्र्याक्टिस हुँदैछ।
के देश राणा शासनतिर फर्किँदै त छैन भन्ने कुराहरूले हामीलाई निकै झस्काइरहेको छ।
एकदम हो,
यस्ता अराजक शैलीले राज्य सत्ता सञ्चालन गर्ने हो भने यो सरकार कति दिन टिक्छ र भोलि प्रहरी लगायतका मान्छेहरू चाहिँ असुरक्षित भयो भने, भोलि प्रहरीले मात्रै नागरिकलाई घिसारे घिसारे गर्ने भयो भने फेरि जेनजी आन्दोलन जस्तो दोहोऱ्यो भने के हुन्छ?
हजुर एकदम हो,
जेनजी आन्दोलनमा प्रहरी त्यहाँतिर चाहिँ देशको सुरक्षा गर्छु भने प्रहरीलाई घिसारेन, प्रहरीको मृत्यु समेत हुने परिस्थिति सिर्जना भयो नि,
एकदम। यो भन्दै गर्दा निहारिकाको फेरि माग कतिको जायज छ, कतिको सत्यता छ, त्यतापट्टि नि हामीले चिरफार गर्नु पर्ला नि त।
होइन? निहारिकाको मागको विषयमा गृहमन्त्री अथवा सम्बन्धित मन्त्रालयले, निकायले सुनेर उहाँलाई न्याय दिन पर्ने नपर्ने भनेर छलफल त हुने होला नि त।
हजुर हजुर,
छलफलै गर्न नदिकन गेटबाटै घिसार्ने भने कति यो न्यायचित हो?
एकदम
गेटबाटै के कुनै पनि नागरिकले मलाई अन्याय पर्यो, यसको छानबिन गरिदेऊ, मेरो कुरा सुनिदेऊ भन्दाखेरि उसलाई गेटबाटै घिसारी घिसारी लखट्नु पर्ने कारण के हुन्छ भनेको त किन राज्य सत्ताले सुन्न नखोजेको हुनुभयो नि त्यो, अथवा गृह मन्त्रालयले त्यो सुन्न नखोजे जस्तो त्यो बुझ्यो नि त, अथवा प्रहरी प्रशासनलाई किन त्यत्रो छुचो बनाएको?
एकदम,
भोलि जनताको बिचमा खट्नुपर्ने प्रहरीलाई घिसार्न लगाएको किन?
हजुर हो,
सिंहदरबार गेट जस्तो ठाउँमा नेपाली जनताको देशभरिको चाहिँ नेपाल अधिराज्यको प्रशासनिक केन्द्र चाहिँ सङ्घीय प्रशासनिक केन्द्र बाहिर कसैले न्यायको याचना गरिरहेको छ भने त्यहाँमाथि त्यो महिला हो, जो महिला आज महिलाको विरुद्ध विभिन्न खालका घटना परिघटनाहरू घटिए भनेर देशमा अलि स्ट्रङ कानुन बनाउनुपर्छ, महिला हिंसाको अन्त्य हुनुपर्छ भनेर आवाज उठिरहेको बेलामा एउटा महिलासँग किन राज्य सत्ता तर्सिन्छ, किन बुट बजारिन्छ?
एकदम सङ्घीय। हजुर हजुर,
हो, उनको न्याय पाउनुपर्ने होला नहोला छलफलको विषय होला नि त।
एकदम
छलफल नगरिकन नगरी नागरिकलाई घिसार्ने, नागरिकलाई पिट्ने, होइन, यो किसिमको अधिकार यो राज्यले कहाँबाट पायो भने क्या, होइन?
हजुर,
एकैचोटि यो राज्यका मान्छेहरू चाहिँ पानी बाँड्दा बाँड्दै त्यो ठाउँमा पुगे, होइन? एकैचोटि चाहिँ के टुप्पाबाट पलाएको भन्ने चाहिँ उखान छ हाम्रो समाजमा कि टुप्पाबाट पलाएको सरकारले यस्तै गर्छ, होइन? मेरो प्रश्न के हो भने निहारिकाले म बलात्कारमा परेँ, अहिले म चाहिँ जुन परिवारसँग बसेको छु त्यो परिवारबाट पनि म चरम यातना हुन्छ, मलाई निर्मम हिंसा गरिन्छ, म मर्न बाध्य भएको छु, होइन, मलाई न्याय देऊ भनेर चिच्याइरहँदा त्यो परिवारलाई बोलाएर छलफल गर्न नसक्ने, त्यो परिवारमाथि इन्भेस्टिगेसन गर्न नसक्ने यति निकममा किन हुन्छ राज्य?
हजुर हजुर, एकदम हो, तपाईँले भने जस्तो
एउटा केटी मान्छे सामान्य एउटा महिलासँग किन डराउँछ यो राज्य, होइन?
एकदम
त्यस कारणले गर्दा यो चाहिँ सरकारभित्र अथवा सरकारमा बसेका मान्छेहरू के खान्छन्, कस्ता गतिविधि गर्छन्, कस्ता घरमा बस्छन्, होइन, यी सामान्य मानवीय संवेदनाको कुरा चाहिँ सुन्नै सक्दैनन् भने, होइन, यिनीहरूको मानसिक स्थिति के छ भन्ने कुरा हो क्या।
त्यही त।
सरकार चलाउनेहरूको मानसिक अवस्था के छ, सन्तुलित छ कि असन्तुलित छ कि?
हजुर हो, जहाँ पनि जतिखेर नि भन्दै गर्दा तपाईँको हामी त काम गरिरहेछौँ, देश बनाइरहेछौँ, काम गरिरहेछौँ, 24 घन्टा काम गरिरहेछ भन्नुहुन्छ, गर्छ के भन्ने कुरा चाहिँ यहाँ छलफलको विषय बनाएको छ।
हो, त्यही त। रन्जु दर्शनालाई चाहिँ हाम्रो राजेन्द्र पाण्डेले क्वेसन गर्नुभएको थियो, प्रधानमन्त्रीले चाहिँ काम गर्नुभएको छ, के काम गर्नुभएको छ?
हजुर,
सदनमा प्रधानमन्त्री आउनुहुन्न, होइन? सदन त प्रधानमन्त्री काम गर्ने ठाउँ हो नि त, काम मध्येको एउटा प्राथमिक थलो हो नि त।
त्यही त हो, त्यो पनि काम हो, काम हो।
त्यहाँ किन आउनुहुन्न भन्दा काम गरिरहनु भएको छ, होइन?
हजुर हो,
के गरिरहनु भएको छ त भन्दा गरिरहनु भएको छ, जनताको काम गरिरहनु भएको छ, होइन? आज संसदहरू नै भन्न सकिरहेको छैनन् कि प्रधानमन्त्रीले के गरिरहनु भएको छ, होइन?
के गर्छ भन्ने अचम्म मिस्टिरियस बन्यो।
सरकारले के गर्छ, एकदम रहस्यमय कुराहरू आइरहेका छन्।
हजुर,
अब हामीलाई आरोप लाग्न सक्छ, तपाईँ खालि सरकारको विरुद्ध बोल्नुहुन्छ भन्ने लाग्न सक्छ, होइन? तर सरकारले कम्तीमा जनतालाई रिस नउठ्ने काम गरिदिन पर्यो, जनताले दुःख नपाउने काम गरिदिन पर्यो, तब न सरकारको पक्षमा पैरवी गर्ने हुन्छ नि त,
त्यो त गरिदिनु पर्यो नि। तपाईँको पछिल्लो समय युवाहरू चाहिँ अब दिन दहाडै दनदनी आगो बलेर आफैले जलाएर जलाउँदा आत्मदाह गर्दा पनि जोगाउन सकिएन।
होइन?
गृहमन्त्रीज्यू के गर्नुहुन्छ फेरि? गृहमन्त्रीज्यू तपाईँको जहाँ सीमामा पुग्नु भएको छ उहाँ पुग्नु भएको छ, हिजो कहिले अब होटलमा छापा मार्न पुग्नुभयो अरे, यो के शैली हो खासमा उहाँको?
गृहमन्त्रीज्यू चाहिँ अब यो मैले प्रहरीको दर्जाको अपमान गर्न खोजेको होइन, होइन?
हजुर
प्रहरीको सामान्य चाहिँ दर्जाका मान्छेले गर्ने गतिविधि गर्न लाग्नु भएको गृहमन्त्रीलाई त्यो रहर लाग्यो हो कि होइन? अब किन त्यसो गरिरहनु भएको गृहमन्त्री मलाई थाहा छैन। तर गृह मन्त्रालयमा बसेर जुन प्रकारको गृह मन्त्रालयको चेयरको ओहदाको जुन प्रकारको हैसियत हुनुपर्ने हो, गरिमा हुनुपर्ने हो, मर्यादा हुनुपर्ने हो, त्यो मर्यादा पटक्कै भएन।
एकदम गरिमा छ।
त्यो मर्यादा पुरै उल्लङ्घन भयो।
एकदम
साँच्चीकै बुढापाकाले केटाउले भन्ने, उरन्ठेउला भन्ने, होइन, त्यो खालको चाहिँ शब्दावलीहरू अहिले गृहमन्त्रीज्यूसँग म्याच हुन गइरहेछ क्या, होइन?
हजुर हजुर हो
साँच्चीकै उरन्ठेउलोपनले कति दिन सरकार चल्छ?
एकदम
यो साँच्चीकै देखावटीपनले कुन दिन कति दिन सरकार चल्छ? तपाईँको आफू लुकेर मास्क लगाएर भिडियो खिच्न लगाएर यो कति दिन चल्छ? यो यसले नेपालको शान्ति सुरक्षालाई कति दिन थेक्छ?
हजुर हजुर
नेपालको शान्ति सुरक्षा त्यति सहज छैन नि।
एकदम
नेपालको शान्ति सुरक्षा साँच्चीकै संवेदनशील छ क्या, होइन? त्यो संवेदनशील सुरक्षा यात्रा, त्यो संवेदनशील चाहिँ देशको आन्तरिक सुरक्षा, होइन, गृहमन्त्रीको सामान्य कारणले कसरी अगाडि बढ्छ?
हजुर छैन, लाइट छ, लाइट हालिदिनु न फेरि
सरकार कति दिन चल्छ अथवा सरकार कुन बाटोमा जान खोजिरहेछ? हामीले स्मार्ट काम गर्ने बानेमा, फरक काम गर्ने बहानामा हामीले के के गर्न खोज्दैछौँ?
भन्दै गर्दा हो
एउटा मान्छेको शरीरमा फोक्सोमा घाउ छ, टाउकोमा घाउ छ भने एकैचोटि अपरेसन गरिदियो भने के हुन्छ? मान्छे मर्न सक्दैन।
एकदम
त्यस्तै आज देशका सिस्टममा खराबीहरू छन्, सबै सिस्टमलाई एकैचोटि एट्याक गर्छु भनेर कहिले व्यवसायी थुन्नुहुन्छ पुष्टि गर्न सक्नुहुन्न, कहिले नेता थुन्नुहुन्छ पुष्टि गर्न सक्नुहुन्न।
उहाँले थुनेको सबैजना यतिखेर तपाईँको साधारण तारिकमा रिहाई भएको छ, कोही सामान्य तपाईँको धरौटीमा रिहाई भएको छ,
हो, उहाँहरूमा सामान्य ज्ञान पनि रहन्छ भन्ने कुरा पुष्टि गर्यो नि त।
देखियो नि त होइन?
कानुनी ज्ञान त जेरो रहेछ। गृह मन्त्रालय चलाउने मान्छेलाई कानुनी ज्ञान हुनु पर्दैन। अब फेरि मैले यो भन्दै गर्दा हिजोको 8 कक्षा फेल मान्छे ठिक थियो त भन्ने हुन्छ। अहिलेको गृहमन्त्री नि एसएलसी पास हो, होइन?
हजुर हजुर
म पनि एसएलसी पास मात्रै हो है। अहिलेको गृहमन्त्री मेरो पढाइ उस्तै हो, ए लेभल पढ्ने भन्नुभएको थियो, उहाँ विदेश जानलाई ए लेभल पढ्नुभयो।
ए हजुर ए अँ
अब म नजाने कि भनेर नपढिरहेको होइन।
हजुर हजुर
त्यो भएर चाहिँ मैले शिक्षाको अपमान गरे होइन, उहाँको व्यवहारिक चाहिँ पक्ष, गृहमन्त्रीको व्यवहारिक ज्ञान र उहाँको हुटहुटी मलाई अत्यन्तै मन परिरहेको छ, होइन?
एकदम
तर उहाँको हुटहुटीमाथि प्रश्न चिन्ह खडा हुने भयो, उहाँको हुटहुटी ब्रेक लाग्ने भयो भएन, बुद्धिमत्ता त नहुने भयो, सामान्य ज्ञान त नहुने भयो।
हो। अब हुटहुटी मात्रै भएर नि भएन नि, बुद्धिमत्तापूर्ण तरिकाले काम गर्नु पर्यो है, अनि परिपक्व हुनु पर्यो
उहाँले नेपालको संविधान त राख्ने कि फाल्ने भने मान्छे, त्यो पाप त उहाँलाई लागि नै हाल्छ।
एकदम। हिजो उहाँलाई आरोप लाग्नुभन्दा अगाडि त म कानुनको स्टडी गर्दैछु, कानुन पढ्दैछु भन्दै गर्नुभएको मान्छे हो।
होइन होइन, त्यो कानुन पढ्दैछु भने त उहाँले बाध्य भएपछि भने हो, नत्र पहिला उहाँले नेपालको संविधान फालिदिन्छु भनेको आरोप त उहाँ के अरे पाप त उहाँलाई लाग्छ कि। यो त कलियुग हो, पाप धर्म पनि छ यहाँ, होइन?
हजुर एकदम
उहाँलाई नेपालको संविधानै फालिदिउँ कि राखिदिउँ भनेको जुन पाप छ नि, त्यो पाप लाग्छ। नेपालको संविधान सामान्य संविधान थिएन। हिजो राणा शासनदेखिको, पञ्चायतकालदेखिको विभिन्न विद्रोह आन्दोलनमा चाहिँ हजारौँ शहीदका रक्त रञ्जित चाहिँ त्यो विषयले बनेको संविधान हो, त्यो सामान्य बनेको संविधान होइन, होइन?
एकदम
केटाकेटी गरेर गट्टा खेलेर पानी बाँडेर गुलेली हानेर बनेको संविधान हुँदै होइन।
होइन होइन
धेरै मान्छेले रगत बगाएर, धेरै मान्छेले बन्दुक बोकेर, होइन, धेरै मान्छेले झुन्डिन तयार भएर, आत्मदाह गर्न तयार भएर, खोलामा हाम फाल्न तयार भएर बनेका संविधान हो नि त यी, होइन? त्यस कारणले यो संविधानै राख्ने फाल्ने विषय त सामान्य थिएन, होइन? त्यो कारणले गर्दा हरेक कुरालाई सामान्य ढङ्गले लिने, होइन, अथवा उहाँको व्यवहार र स्पिरिट अत्यन्तै मन परेको छ, होइन?
हजुर हो,
तर मन परेको मान्छे जेठाजु परे जस्तो उहाँले गर्ने गतिविधि चाहिँ एकदम प्रिसिभ लाग्ने खालको भयो।
त्यही त। जहाँ काम हुनुपर्ने हो, जहाँ आउटपुट हुने गरी काम गर्नुपर्ने हो, त्यहाँ काम गरेको गतिविधि देखिएको छैन खास।
काम त गरेको जस्तो देखाउन त लागिरहनु भएको छ, काम गर्न लाग्नु भएन नि त।
एकदम
उहाँ एकदम थाक्नु गरी काम गर्नु भएको छ, तर रिजल्ट छैन, के गर्नु, परिणाम आउनु पऱ्यो नि त।
हजुर हो। अब तपाईँले भने जस्तो तपाईँको गर्नमा चाहिँ बेसमरी गरेको तर त्यो आउटपुट जिरो भने जस्तै न्यायालयको केसमा आज जुन हिसाबले न्याय मागिरहेछ, बाइचान्स भोलिको दिनमा पारिवारिक हिसाबबाट कुनै दुर्घटना भयो भने त्यसको जिम्मेवार राज्य हुँदैन।
हो, राज्य हुनुपर्ने हो, हुनुपर्ने हो। जसरी गणेश नेपालीको आत्मदाह केसमा, होइन,
त्यही त, कि त यहाँ त तपाईँको घटना घटेपछि बितिसके पछाडि अनि बल्ल न्याय दिने हो कि
हो, मान्छेले प्रेम आचार्य र गणेश नेपालीको आत्मदाह केसलाई कम्पेयर गरे, होइन?
गरे।
तर प्रेम आचार्यको आफ्नो सबै गतिविधिको विषयमा उहाँले चाहिँ राज्यसँग डिस्कस परेर गरेर होइन, सिधै गएर आत्मदाह गर्नुभएको हो।
हजुर
तर गणेश नेपाली त राज्यको निकायको मान्छेसँग प्रतिवाद गरे भिड्या हो नि त, राज्यसँग लड्दा लड्दै मर्या हो नि, होइन?
भिडेकै हो नि, भिडेकै हो, त्यसकै प्रतिशोध भयो। हजुर
लड्दा लड्दै तेल खना हो नि। तपाईँको पेट्रोल खनाउने बेलासम्म बरु महानगरपालिका चाहिँ बाइक उठाएर हाल्नलाई तयार भयो, तर पेट्रोल खनाइरहेको मान्छेलाई देखेन नि।
ए खनेर जल्दाखेरि महानगरको गाडी पास भएर गएको छ कि।
जल्दा गर्दा महानगरपालिकाले बाइक उठाउँदैछ गणेश नेपालीको बाइक उठाएर हाल्न खोज्दैछ क्या, होइन?
अनि ल
त्यस्तो दर्दनाक दुर्घटना भयो नि। त नेहारिका राजपुतको केसमा पनि नेपालको कानुनले, नेपालको कानुनी शासनले, नेपालका जनप्रतिनिधिहरूको व्यवहारको कारणले गर्दा हिजो आफू चाहिँ नेता हुँदा, के अरे आफू पत्रकार हुँदाखेरि नेता गलत, आज आफू नेता हुँदा पत्रकार गलत, होइन?
एकदम त्यही त, त्यही त। हजुर हो। अँ
समाज गलत, होइन? हिजो त तपाईँको प्रेम आचार्यको आत्मदाहको विरुद्ध त बोल्नु भयो नि, अहिलेको सबै मान्छे सबै बोल्नु भयो नि, तर आज आफ्नो पालामा चार चारजना मान्छेले आत्मदाह प्रयास गर्दाखेरि होइन किन बोल्दैन, रोक्न सकिएन भन्दा
रविजी पनि बोल्नुभयो, बालेनजी पनि बोल्नुभयो, किन बोल्नुभयो? एकदम हो, उहाँ त रोक्न सकिएन। गृहमन्त्रीज्यूले त फेरि गणेशजीको लागि जसरी हुन्छ नागरिक बचाउन हाम्रो कर्तव्य हो, रातारात खटे भनेर भोलिपल्ट संसद थर्काउनु भएको थियो नि, हल्लाउनु भएको थियो नि।
होइन।
फेरि तपाईँको दोस्रो पल्ट दोस्रो दिन
संसद होइन, पहिलो कुरा त उहाँलाई नेपालको कानुनी राज्य, नेपालको सङ्घीय शासन भन्ने केही थाहै छैन। उहाँले म सिकाउन चाहन्छु नेपालमा 3 तहको शासन छ, नेपालमा यस्तो छ, यसरी चल्छ भनेर जुन गफ दिनुभयो नि, उहाँले राजनीति गरेको 6 महिना भएको छ होइन।
यसरी सरकार चल्छ।
उहाँको राजनीतिलाई मैले कम आँक्या होइन, उहाँको राजनीति गरेकै 6 महिना भएको छ होइन। एउटा युथले गर्ने व्यवहार त्यो होइन होइन। उहाँ सनक्का हुनुहुन्छ, उहाँलाई दुःख छ, पीडा भयो, ठिक छ, तर जुन बनी बनाऊ त्यो स्क्रिप्टेड देखियो नि, एयरपोर्टमा गएका विषयवस्तुहरू, मर्न लागेको मान्छेलाई उता चाहिँ के अरे इन्डिया लान खोजेको विषयवस्तु एकदम स्क्रिप्टेड देखियो कि बनावटी देखियो नि त।
हजुर एकदम पठाउने कुराहरू
त्यो भिडियोमा एउटा सुन्दर कथा चाहिँ प्रस्तुत गर्नको निम्ति बनाइएको दृश्य जस्तो देखियो त्यो, होइन?
एकदम। हजुर हो हो।
सम्पादन गरिएको दृश्य देखियो नि त। हो, त्यो भएर
थिएटर बाहिर बस्दाखेरि फिल्मी शैलीमा यता हिँड्ने उता हिँड्ने बडो हामीलाई त्यो सिनहरू छ नि,
हामीलाई दुःख लागेको यति मात्रै हो कि किर्तिपुर लान पर्ने मान्छेलाई वीर हस्पिटल लग्यो, वीर हस्पिटल लगेर 4 घन्टासम्म किन उपचार भएन होइन?
किन लग्यो भएन।
सम्बन्धित ठाउँमा, नीतिगत ठाउँमा चुक्ने।
हजुर
हिजो प्रेम आचार्यको आत्मदाह केसमा पनि तोसीमा कार्की भन्नेले त्यस्तै नौटङ्की गर्नुभएको थियो होइन। अनि आज पनि गृहमन्त्रीज्यूले नौटङ्की गर्नुभयो भने होइन क्या, नौटङ्की गरेको जस्तो देखियो कि गृहमन्त्रीज्यू, कि प्राविधिक ज्ञान कम भएको भयो, प्राविधिक मान्छेहरूलाई लिएर जानु पऱ्यो, त्यहाँ गएर टाउको यसो यसो गरेर त बिरामीको वरिपरि घुमेर बिरामीको उपचार हुन्छ होइन, देखावट हो।
एकदम बस पत्यारीले देखेन, यो देखावटीपन बढी देखियो।
त्यो भएर हामीले भनेको के भने सर्लक्क चाहिँ टल्किने चिज सबै सुन हुँदैन होइन। तपाईँ चाहिँ टल्किन नखोज्नु न, तपाईँ सुन हो भने त्यो आफ्नो काम प्रमाणित गर्नु न।
त्यही त हो।
हाम्रो कुरा पछि लगाइरहनु पर्दैन।
अखबरी छ भने कसैलाई राख्नु पर्यो।
त्यो भएर हाम्रो कुरा के छ भने तपाईँको कामको परिणाम दिनुहोस् कि गृहमन्त्रीज्यू।
एकदम
गृहमन्त्रीज्यूको मात्रै दोष होइन, अहिलेको सिङ्गो रासोपा सरकारको प्रवृत्तिमाथि प्रश्न हो क्या।
एकदम हो। होइन कतिपय तपाईँको भनौँ न सरकार समर्थकले त फेरि न्यारीका अब पहिला पनि जस्तो रेप भइसके पछाडि फेरि सहमति गरेर उहाँहरूको बिचमा सम्बन्ध राम्रै हो भन्ने हिसाबले पनि व्याख्या गरिरहेछ नि त फेरि।
उहाँलाई सम्बन्ध राम्रो बनाउनलाई बाध्यात्मक परिस्थिति सिर्जना गरियो क्या।
हजुर हजुर।
रेप मार्फत बच्चा जन्मिसकेपछि, अब मैले यो भन्न मिल्छ मिल्दैन मलाई थाहा छैन होइन, तर त्यो सम्बन्ध मार्फत चाहिँ बच्चा जन्मिसकेपछि बच्चाको लागि मिल्नुपर्छ भन्ने उहाँलाई चौतर्फी दबाब क्रिएट गरियो, सिर्जना गरियो।
ए
त्यो दबाबको बावजुद उहाँले मिलापत्र गर्नुभयो होइन।
हजुर हजुर।
अब त्यो चाहिँ उहाँको ज्यानको अगाडि, उहाँको जीवनको अगाडि त्यो सम्बन्ध ठुलो कुरा होइन नि त होइन।
भएन।
राज्यले त्यो कुरालाई ख्याल गर्नुपर्छ। त्यस्ता संवेदनशील कुरामा बेलैमा ध्यान दिएन भने ठुलो दुर्घटना हुन्छ।
एकदम
दुर्घटनाले एउटा महिलाको चाहिँ ज्यान नजाओस् हामी त्यो भन्छौँ होइन।
एकदम
त उहाँमाथि जुन प्रकारको दमन भइरहेको छ त्यो राज्यको दमन, प्रहरीको कुटाइ अथवा हुन्छ नि प्रहरीलाई छुचो बनाएर जुन परिचालन गरिएको छ सिंहदरबार वरिपरि, त्यो गतिविधिले नै उहाँलाई हुन्छ नि एकदम राज्यले ह्यारेसमेन्ट गर्यो कि राज्यले गरेको हिंसा, एउटा हिंसाबाट
एकदम एकजना नारी तपाईँको घरबाट मात्रै बलात्कार होइन, तपाईँको राज्यबाट पनि एउटा हिंसा भइरहेको।
हिंसा भइरहेछ। किनकि आफू एउटा न्याय पाउनको निम्ति उनी याचना गर्दै गर्दा अर्को अन्याय भयो कि उनीमाथि। अब तिनका विरुद्ध को बोल्ने कि?
एकदम हो, साँच्चै हो।
अब हामी बोल्यो भने हाम्रो जिब्रोमा भोलि लगाम लाग्न सक्छ, करेन्ट लाग्न सक्छ।
तपाईँको भनौँ न सक्छ
दुर्गा प्रसाईले बोल्छ भनेर उहाँ एयरपोर्टबाट टपक्क मुसा टिपे ल्याएर राखिदिए, घरमा ल्याएर राखिदिए होइन।
च्याप्प समातेर अपहरण शैलीमा घर लगाएको छ।
भोलि हामीलाई पनि यो अफिसबाट अन्तर्वार्ता गर्दा गर्दा टिपेर लगेर कतै राखिदिने हो कि होइन। त्यो भएर डराउनु पर्ने, तर्सिन पर्ने होइन।
सरकारलाई डर चाहिँ राम्रै छ है यतिखेर।
सरकार सामान्य नागरिकसँग आत्तिएको छ।
एकदम
सरकारको आतताई परिस्थिति किन यस्तो बन्यो बालेन साहब होइन, त्यो त राम्रो सङ्केत हुँदैन।
भनेको यो राम्रो सङ्केत होइन।
तपाईँ हेर्नु न, जो जसले सुकुम्बासी चलायो तिनको राजनीति सिद्धिएको छ, सुकुम्बासी चलाउनेहरूको राजनीति सिद्धिएको छ।
एकदम।
बाबुराम भट्टराईले सुकुम्बासी चलाएन
अँ।
भन्नु त।
तल लक गरिदिनु है, जाने बेला लक है।
हजुर, ए हस् हजुर, हस् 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 हस्।